त्यहाँ पुगेको थिएँ। अस्तिको दिन होला दलित अगुवाज्यूहरू एउटा के योजना लिएर आउनु भएको छ, मैले त्यहाँ सुने, मलाई हाँसेँ। अब मेयर साहबले दलित र जनजाति शब्द कार्यपालिकाले अनुमोदन नगरे पनि आफू चाहिँ नगर्ने भीष्म प्रतिज्ञा गर्नुभएको प्रतीत भयो मलाई। अनि मैले हजुरलाई अब अहिले त त्यतिखेर केही पनि भनिनँ, अब अहिले म तपाईँलाई के आग्रह गर्न चाहन्छु।
र उपमेयरज्यूले पनि त्यही हाम्रो दिनेश सरकै कुरा राख्नु भएको छ। त्यस
विषयमा यो प्रस्ताव यहाँ आएन छ। आज हामीलाई प्रस्तावको निर्णय के कार्यपालिकाको निर्णय चाहिएको छ सर। के शिवझट्टा मन्दिर र बाटो सम्बन्धीको त्यो अस्ति छुटेछ अनि यो आउने बैठकमा राखिहाल्छु भन्नुभएको थियो, आएन। अब यसलाई कसरी सम्बोधन गर्ने भनेर सर। शिवझट्टा मन्दिरको पनि डिपिआर बनिसकेको छ, बाटोको एस्टिमेट पनि बनिसकेको हुनाले त्यो चाहिँ के अरे काठमाडौँ के अरे सहरी विकासमा पुनः पठाउनै पर्ने त्यो भएर त्यो पनि एउटा निर्णय चाहिँ गर्नुपर्ने भयो सर। हामीले खालि निर्णय चाहिएको मात्रै हो सर हामीलाई। छुटेछ सर, अघि भन्नु पनि अब तपाईँ त्यस्तो हुनुहुन्थ्यो।
होइन, त्यो अहिले अब के अरे यो बैठक सकिसकेपछि कसरी लिखतमा आउन सक्छ एजेन्डा त?
होइन, अस्ति पनि त कुरो राखेको नि मेयर साहब, मैले पनि राखेँ, उहाँ सुभाषजीले पनि राख्नु भएको थियो। अर्को बैठकमा लाने भन्नुभयो, त्यसपछिबाट त्यो हुने
त्यो के भएर आएन? हाम्रो यस्तो छ, यो बैठकमा राख्नु भनेको फाल्टै, तपाईँले फाइलमा राख्नु कहाँ राख्ने त? यो त हाम्रो
होइन, अस्ति यसै गरी उठेको थियो, अर्को बैठकमा पेस गर्ने भनेको थियो, त्यस्तै
तर त्यो त फाइलमा आउनु पर्यो नि त, तपाईँको लेटर आउनु पर्यो अनि न मैले तोक लाउने होला। त्यो त कुरै मात्रै भएछ नि त।
आएको छैन सर।
अब जस्तै यसरी आइसकेपछि चाहिँ मैले लेखेर दिन्छु। ल नेक्स्टमा गयौँ ल।
मेयर साहब, अब म बिदा मागेँ, लाग्यो सक्नु कि यो काम पनि छ, वडामा फोन आयो, त्यो कुरा चाहिँ
होइन, मैले यहाँ समापन गरेको छैन,
त्यो बिदा मागेको मैले, छुट्टी मागेको तपाईँलाई।
समापन गरेँ है त मैले। ल
होइन मेयर साहब, एकछिन मेयर
साइन गरेर जानु होला, साइन गरेर।
बस्नु एकछिन, म बोलिहाल्छु।
2 मिनट, 2 मिनट, 2 मिनट बोल्नु न, बस्नु
म बोलौँ हो। मेयरज्यू, उपमेयरज्यू, कार्यकारी प्रमुखज्यू र शाखा प्रमुखज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यवाहक वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सम्पूर्णलाई एकपृष्ठ भन्छु। हामी नगरपालिकामा राज्यले अहिले पैसा नभएको अवस्था भनेर करमा 90% छुट दिइरहेको अवस्था छ, 94%सम्म। अब हामीले पनि जस्तो व्यवसाय दर्ता गरेको छ, उसको कसैको दर्तै गरेको छैन, डाइरेक्ट राजस्वमा गएको छ, उनीहरूलाई पनि नगरपालिकाले यो असार मसान्तसम्म एउटा छुट दिएर उनीहरूलाई 2 वर्षको दर्तै नगरेकोलाई 1 वर्षको 2 वर्षको राजस्व लिएर सिफारिस दिने एउटा प्रावधान ल्याउनु पर्यो। र भएको यो व्यवसायहरूलाई दर्ता गरेको छ, व्यवसाय चलाएको छैन, हामी वडामा हेरेर उनीहरूलाई पनि 2 वर्षको लिएर बन्द गर्ने एउटा प्रावधान गऱ्यौँ भने हामीहरूलाई यो 2-3 महिनाको 2 महिनाको अन्दरमा हामी पनि करोड रुपियाँ उठाउन सक्छौँ भन्ने अनुमान लागेको छ। र यसलाई करको छुट ल्याएर एउटा प्रावधान ल्याएर जनतालाई राहत दिनुपर्छ। इन्सुरेन्सले पनि छुट दिइराखेको छ, ब्याङ्कहरूले पनि अहिले ब्याजदरमा छुट दिइराखेको छ, राज्यले छुट दिइराखेको ठाउँमा हामी स्थानीय सरकारले जनतालाई छुट दिने कि नदिने? जस्तो वडामा त अहिले आउनुहुन्छ हामीसँग बन्द गराउन, अब 13 लाख रुपियाँ थियो, त्यहाँ त मैले 40,000 तिरेर आएँ, अब मेरो यहाँ 50,000 छ, कति तिर्नु हजुर, म त तिर्न सक्दिनँ भन्नुहुन्छ। हेर्नु चाहिँ स्थिति उहाँको तिर्न सक्ने स्थिति पनि छैन। वडाको त स्थिति अब जनप्रतिनिधि वडालाई वडा अध्यक्षलाई बढी थाहा हुन्छ, अब गरिदिन सक्ने हाम्रो हातमा ठाउँ पनि छैन। यसलाई चाहिँ कार्यपालिकामा ल्याएर एउटा निर्णय गरेर एउटा छुटको व्यवस्था गराउनुपर्छ र जनतालाई राहत दिनुपर्छ। नगरपालिकालाई राजस्व पनि उठ्छ, पैसा नभएको बेला राज्यले दिइरहेको ठाउँमा हामी स्थानीय सरकारले पनि छुट दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
यो अलिकति यसमा बैठकका अध्यक्षज्यू, मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, यो अहिले 9 नम्बर वडाको वडा अध्यक्षज्यूले भन्नुभएको कुरा जसले व्यवसाय गरिराख्नु भएको छ, तिरिराख्नु भएको छ, त्यहाँ लागु हुँदैन यो कुराहरू, उहाँहरूले तिरि नै राख्नु भएको छ।
सर, त्यो अलि निर्णय भइसकेको कुरा छ, हामीले चाहिँ अलिक पुरानो ठाउँमा राखेको पहिलेदेखिको कुरा हो।
तर जसले व्यवसाय गर्नुभयो, बिचमा व्यवसाय छोड्नुभयो, 5-6 वर्षदेखि व्यवसायहरू छोडिराखेको छ, तर उहाँहरूको नाममा पैसा चढिराखेको छ, उहाँहरू त्यो तिर्ने पक्षमा पनि हुनुहुन्न, तिर्न सक्ने स्थितिमा पनि हुनुहुन्न।
6 वर्ष भइसक्यो होटल बन्द गरेको, सानो होटलहरू अथवा कुनै सानो फेन्सी गाउँतिरको दोकानको कुराहरू 6-7 वर्ष बन्द भइसक्यो, पैसा चाहिँ चढिराखेको छ, 60-70 हजार 1-1.5 लाख रुपियाँ उहाँहरूको चढिराखेकै छ। कमसेकम यो पैसा तिरेर छुट दियो भने त्यो पैसा तिरेर उहाँहरूले आफ्नो व्यवसाय बन्द गर्नुहुन्थ्यो, कमसेकम त्यो नआउने पैसा त आउँथ्यो नि त। त्यसैले त्यसको लागि चाहिँ हाम्रो यो स्थानीय सरकारले त्यो एउटा आम पब्लिकलाई, व्यवसायहरूलाई जसले दोकान सञ्चालन गरेको छैन तर उहाँहरूको नाममा दोकान छ, हाम्रो रेकर्डमा दोकान देखिन्छ, पैसा चाहिँ वर्षैमा चढिराखेको छ, तर पैसा नगरपालिकालाई स्थानीय सरकारलाई आम्दानी चाहिँ छैन, किनभने उहाँहरू दोकानै गर्नु भएको छैन, तिर्न सक्ने अवस्थै रहेन। तर ल अब बन्द गर्नुहोस्, बन्द गर्नुको लागि यो महिनासम्म चाहिँ यसरी नगरपालिकाले चाहिँ स्थानीय सरकारले छुट दिएको छ, यति छुट दिएको छ, यो चाहिँ सुवर्ण अवसरलाई चाहिँ सदुपयोग गरौँ भनेर हामीले एउटा अवसर दियो भने त्यो गुमिसकेको राजस्वहरू पनि आउँछ र जनता पनि अब चाहिँ म राज्यलाई तिर्नुपर्ने उयोबाट मुक्त भएँ भन्ने उसलाई पनि एउटा शान्त हुन्छ भन्ने मलाई लाग्छ यो कुरा। हस्
राखिहाल्छ। यस बैठकका अध्यक्षता गर्नुभयो नगर प्रमुख स्तरीयबाट पनि एउटा पत्र सायद देख्नु भएको छ होला, यो तारबार घेरा गर्ने सम्बन्धमा। यो बडो एकदमै राम्रो कुरा उहाँले गर्नुभएको छ। यो मैले विगत वर्षदेखि पनि मैले वातावरण शाखालाई भनेकै थिएँ, तर उहाँले एउटा नोटिस मात्रै जारी गर्नुभयो, तर त्यसलाई तल्लो तहसम्म चाहिँ पुऱ्याउनु भएको थिएन। अहिले नगर स्तरीयबाट, नगर प्रमुख स्तरीयबाटै यो यसको भनौँ न यसको उयो थालनी गर्नुभएको छ। तर यसलाई चाहिँ म के भन्न चाहन्छु भने यसलाई चाहिँ तल वडा वडासम्म सप्रेसन गर्नु पर्यो र आफ्नो आफ्नो वडाबाट चाहिँ वडा अध्यक्षज्यूहरूले पनि त्यो आफ्नो वार्डमा भएका खाली जग्गाहरूलाई चाहिँ तारबार घेराबारी गरेर राख्नु हुन अनुरोध पनि गर्नु पर्छ जस्तो मलाई लाग्छ। जब यसले चाहिँ अब सौन्दर्यकरणदेखि लिएर अन्य कुरामा पनि यसले राम्रो गर्छ। अर्को कुरा यो सँगसँगै जोड्दै राख्दाखेरि चाहिँ प्राइभेट सेक्टरलाई मात्रै होइन, गभर्मेन्ट सेक्टरको जग्गा जमिन पनि तारबार गरेर राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यसको उदाहरण चाहिँ अन्य ठाउँहरूमा चाहिँ छ, तर यसलाई चाहिँ हामीले हाम्रो ठाउँबाट पनि किन एउटा इक्जाम्पलको रूपमा किन नगर्ने भन्ने पनि मलाई लागेको छ होइन। यसले चाहिँ गभर्मेन्ट प्लस प्राइभेट सेक्टर दुइटैलाई चाहिँ तारबार घेराबारी गरेर राख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अनि यो सँगसँगै जोड्दाखेरि चाहिँ मैले अर्को कुरा चाहिँ के जोड्न चाहेँ भने मेरो साहब, यो डान्स सेन्टरहरूको जुन एउटा छ, यसले चाहिँ बिहान पख एका बिहानै एउटा ठुलो ध्वनिमा चाहिँ एकदम होइन यो डान्स सेन्टरहरूले चाहिँ त्यो डान्स के अरे म्युजिकहरू एकदम लाउड म्युजिकहरू चाहिँ बजाउने गरेको पाइएको छ। यसलाई चाहिँ अब हामीले बैठकबाटै एउटा नियम बनाएर जाने हो वा परिपत्र गर्ने हो वा जरिवाना गर्ने हो, यो तिनवटा मध्ये चाहिँ एउटा चाहिँ गर्नुपर्ने जरुरी देखियो। एका बिहानै नानी केटाकेटीहरूले पढ्ने समय रहन्छ वा भनौँ एउटा गीत भजन सुन्ने समय रहन्छ। यसलाई चाहिँ अब तर बिहानै चाहिँ के देखिन्छ भने मर्निङ वक गर्ने मान्छेले पनि ड्याङ ड्याङ डुङ सुनिराख्ने र छिमेकीले पनि ड्याङ ड्याङ डुङ सुनिराख्ने यो डान्स सेन्टरको यो लाउड म्युजिकलाई चाहिँ एउटा हामीले नियम बनाएर जाने हो वा परिपत्र गरेर जाने हो वा जरिवाना गर्ने हो। यसलाई चाहिँ एकदमै ध्यान, जुम्बा डान्स दुइटैमा यसलाई चाहिँ एकदम ध्यान आकर्षण गर्नु मैले चाहेँ। यसलाई चाहिँ आजैबाट यो तपाईँले कसरी हुन्छ परिपत्र गरेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याइदिनु हुन्न भनी म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
अरू कोही केही राख्न चाहनुहुन्छ? हुन्छ, ल हजुर।
भनौँ।
मैले एक पृष्ठ अघि बात गरेँ, सम्पूर्णलाई नमस्कार गरेँ। मैले केही कुराहरू राख्न चाहेँ मेयर साहबको। अहिले राज्यले त्यसको संरक्षण र त्यसको हितका लागि, विकासका लागि अनिवार्य रूपमा बजेट विनियोजन नै गरेर चाहिँ उनीहरूको विकासका लागि काम गर्नुपर्छ भनेर चाहिँ नीति नियम ऐन कानुन बनाएरै लादिएको दलित समुदायको अधिकार हाम्रो मेयर साहबबाट अलिकति कुण्ठित हुन गयो कि भन्ने हामीले बुझेका छौँ, ठानेका छौँ। दलित लक्षित कार्यक्रम भनेर रातो किताबमै लेखिएको कार्यक्रमहरू चाहिँ मेयर साहबले त्यो शब्द हटाइसकेपछि मात्रै चाहिँ म अगाडि बढ्छ भन्ने जस्ता अभिव्यक्तिहरू आएको छ भन्ने सुनिएको छ र त्यो शब्द हटिसकेपछि मात्रै अनि बजेट कार्यान्वयन हुन्छ भन्ने आएको छ। यसले दलित समुदायमाथि कुठाराघात गरेको हामीले ठानेका छौँ र दलित समुदायले पाउने अधिकारलाई चाहिँ कुण्ठित गर्न खोजिएको हो कि भन्ने हामीले अनुभूत गरेका छौँ। त्यसैले हामीले 13 र 14 गते गर्ने कार्यक्रम मेयर साहबको टेबलमा आउँदाखेरि मेयर साहबले त्यो कार्यक्रम म पछि हेर्छु भनेर थन्काइदिनु भएको छ। हामी 13 गते कार्यक्रम गर्ने तयारीमा बसेका छौँ र 14 गते पनि कार्यक्रम गर्ने तयारीमा रहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ ती कुराहरूलाई ती अहिले जुन मेयर साहबले जुन तरिकाले कुराहरू उठाइराख्नु भएको छ त्यसले चाहिँ दलित समुदायमाथि अपमान भएको हामीले ठहर गरेको छौँ र त्यसलाई तुरुन्तै मेयर साहबले सच्याएर त्यो कार्यक्रम तय भइसकेको कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि अनुमति प्रदान गर्नको लागि म मेयर साहबलाई ध्यान आकर्षण गराउन चाहन्छु। नमस्कार।
उठिहाल्ने के बोल्ने? मेयर साहब, यो मेरो सिधै नगर प्रमुखलाई मैले अघि नै सम्बोधन गरिरहेको छु।
उठ्नै पो नदिने हो।
फेरि बर्खायाम आयो, चैत महिनाको आज 10 गते हामी मङ्गलबारेमा चाहिँ कलभर्ट त बनायौँ। मैले अघि नै साथीहरूले कुरा गर्नुभएको थियो, एक वार्ड एक पूर्वाधार चाहिँ माग भएन, तपाईँहरूको माग भएन भन्ने कुरो आउँदाखेरि वडा नम्बर 11मा धेरै क्षति पनि भएको हुनाले नगर प्रमुख आफै सक्रिय भई लाग्नुभएको सँगसँगै उहाँसँग म पनि खटेको हुँदा मैले त्यसको चासो पनि राखिनँ र मङ्गलबारीमा कलभर्ट बन्दै गरेको हुँदाखेरि एक वडा एक पूर्वाधारको विषयमा त्यहीँ त्यतातिर मैले मागिरहँदा फेरि त्यसको अरू कुरा आउँछ होला भन्ने मैले त्यसलाई माग गरिनँ। अर्को कुरो अहिले चाहिँ अब ठ्याक्कै कलभर्ट त बनायौँ, कलभर्ट बनाएपछि हामीले तल त्यो बाँसघारीसम्म चाहिँ तुरन्तै ढल बनाउनु पर्छ होला भन्ने मैले चाहिँ सुरुदेखि नै राखेको पनि छु। र अहिले हामीले कलभर्ट बनाएकोमा फेरि हामीले ढल त्यहाँसम्म पुर्याएनौँ भने विगतको भन्दा फेरि ठुलो क्षति होला कि भन्ने ठुलो चाहिँ के अरे शङ्का उपशङ्का भएको हुँदाखेरि मैले नगर प्रमुखज्यूलाई चाहिँ मैले यो चाहिँ अनुरोध गरेँ, यसलाई तुरुन्तै हामीले काम गर्न सुरु गर्ने एउटा अवस्था रह्यो। र अर्को कुरो चाहिँ यहाँ तल अब अस्ति पनि एउटा परिपत्र त आएको थियो, तर त्यो कार्यान्वयन भएको छैन। तल त्यो रेटिङदेखि भित्रपट्टि एउटा बस्ती छ सानो गाउँ, त्यहाँ एउटा खाल्डो छ, त्यो खाल्डोमा मिस्किटी लगाइदिनु पर्ने भयो भनेर धेरैपल्ट मैले सिफारिस गरेका थिएँ र उहाँले मैले पुर्याएको पनि छु, नगर प्रमुखज्यूलाई मैले दिएको छु पनि भन्नुभयो। तर त्यहाँनिर अहिलेसम्म त्यो मिस्की त्यो खाल्डो नपुरिएको हुँदा बर्खाको याममा चाहिँ नि त्यहाँ जान सक्ने अवस्था नभएको मैले देखेँ। यसलाई हजुरले ध्यानमा राखिदिए यसलाई चाहिँ के अरे नगर प्रहरीलाई खटाएर चाहिँ के अरे मिस्किटी त्यहाँ झारिदिने वातावरण मिलाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब अहिले फेरि पनि बर्खा लाग्यो, 11 नम्बर वडामा ठुलो भएको भन्दा पनि अलिकति विकट त्यस्तै चाहिँ नमिलो सुगमको दुर्गम मैले सधैँ भन्ने गरेको छु, खानेपानीको साह्रै अत्यन्तै हाहाकार। अनि कहिले कहिले हजुरले फोन उठाइदिनु भयो अथवा खानेपानीलाई पाइपमा जान सक्ने 2 दिन 3 दिनको पालो हुन्छ, त्यतिखेर नआउँदाखेरि नै उनीहरू कराउने हो, उनीहरूले मलाई भन्ने हो, तर मैले भन्दाखेरि हजुरलाई मैले फोन गरिरहेको थिएँ भन्छु। र त्यतिखेर पनि चाहिँ के अरे राजु पोखरेललाई भन्यो, मेयर साहबलाई भन्नु भन्नुहुन्छ, मेयर साहबलाई भन्दाखेरि मेयर साहब पनि अब कति कहाँ व्यस्तै हुनुहुन्छ र फोन उठ्दैन। यसलाई चाहिँ कसरी चाहिँ के अरे समन्वय गर्ने भन्ने भन्दाखेरि हजुरले कुनै कुनैमा पानी नै खानु बन्द भयो भने बेलामा खानेपानी बोर्डबाटै चाहिँ गाडीमा भए पनि त्यहाँ ट्याङ्करमा भए पनि पानी उपलब्ध गराउने र त्यहाँ त्यो ठाउँमा दिइदिने भनेदेखि त वाहियात माग्ने कुरा आउँदैन, अति आवश्यक भएपछि माग्ने हो। त्यसलाई चाहिँ राजु चाहिँ पोखरेललाई भनेर हुन्छ कि हजुरले चाहिँ कसलाई चाहिँ भनेर हुन्छ कि उहाँसँग सम्पर्क गर्नसम्म भनिदिनु भयो भने उहाँसँग सम्पर्क गरेर हामी खानेपानीको के अरे अभावलाई परिपूर्ति गर्न गरिन्थ्यो भन्ने अनुरोध गर्दै मैले धेरै राखिनँ। यो धेरै त मेरो त 6-7 वटा ठाउँमा पानीको अवस्था मैले अस्ति नै आफ्नो वडाबाट पनि 3-4 ट्याङ्कर चाहिँ मैले पुर्याएँ, तर पनि अब त्यसले मात्रै सम्हाल्नु आउँदैन। यति भन्दा मैले यति मात्रै राखेँ, अरू कुरो अन्यथा राखिनँ। अझ मेरो साहबले चाहिँ यो कुरोलाई आफै लाई चाहिँ बुझिदिनुहुन्छ भन्ने अनुरोध गर्दै मेरो भनाइ यति अन्त्य गर्छु।
वडाको वडाध्यक्ष, अन्य वडाध्यक्षहरूले जस्तै हाम्रो पनि त्यो चाहिँ असोजको 12 गते आएको अविरल वर्षाका कारणले गर्दा धरानको चाहिँ धरान 8मा रहेको त्यो 3 ढुवाङ्गे खोला वर्षा मात्रै भन्दाखेरि पनि 3 ढुवाङ्गे खोलामा चाहिँ अधिकांश वडाको चाहिँ ढलहरू 8 नम्बरको 3 ढुवाङ्गे खोलामा चाहिँ निकास गरिएको छ। त्यसले गर्दाखेरि यी दुवै कारणले, वर्षाका कारणले र अनि अन्य वडाको ढल पनि त्यही निकास गरेकोले गर्दाखेरि चाहिँ यसपालिको त्यो बाढी पहिरोले ठुलो क्षति भएको छ। त्यहाँ चाहिँ 3 ढुवाङ्गे खोलामा कोही आसपास त्यहाँ चाहिँ तपाईँको अत्यन्तै जोखिम, त्यहाँ चाहिँ एउटा चाहिँ लाङ्गाली बाल विकास केन्द्र छ, त्यो बाल विकास केन्द्र पनि झर्न लागिसकेको अवस्था छ र त्यहाँ अन्त 4-5वटा घर पनि झर्न लागिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यहाँको इस्टिमेट सहित चाहिँ त्यो तत्काल चाहिँ रोकथामको लागि भनेर इस्टिमेट सहित भनेर हामीले चाहिँ त्यो सबै इस्टिमेट गरेर ल्याएर यहाँ बुझाइसकेको छ। तर पनि अब अहिलेसम्म पनि 14 लाख बराबरको चाहिँ योजनाहरू त्यहाँ हामीले चाहिँ यहाँ बुझाएको, हजुरको टेबलमा बुझाएको छौँ। अब अहिले जुन त्यो एक वडा एक पूर्वाधार विकास भन्ने जुन चाहिँ हामीले शीर्षक छ अथवा सूत्रको आधारमा हामीले एउटा कार्यान्वयन गर्ने र त्यो योजनाबाट चाहिँ अहिलेसम्म पनि किन त्यो 8 नम्बर वार्डलाई परेन र अन्य चाहिँ तपाईँको अन्य वडाको ढल निकासको कारणले गर्दा त्यति मात्रै होइन, तपाईँ हामी सबैजनालाई थाहा छ त्यो 3 ढुवाङ्गेको पुलै पनि भत्केर त्यत्रो ठुलो जोखिम भएको छ। त्यसले गर्दाखेरि यो कुरो चाहिँ तत्काल चाहिँ मैले चाहिँ कार्यपालिका बैठकमा पेस गरेको छु। त्यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ अब त्यो हाम्रो चाहिँ 8 नम्बर वार्डमा परेन, यो कुरो चाहिँ मैले चाहिँ यहाँ राखेँ। हस्, धन्यवाद, नमस्कार।
सन्दर्भमा धरान 13 पनि करिब करिब अवस्था अलिकति नाजुकै अवस्थामा रहेको थियो। त्यहाँ मोटामोटी 6 घर चाहिँ तपाईँको चाहिँ घरलाई नै क्षति पुगेर त्यो त्यतिखेरको विवरण वातावरण शाखा र यहाँको प्राविधिक टोली सहितले चाहिँ तपाईँको चाहिँ क्षतिको विवरणहरू आइसकेको र यो विषयमा तपाईँको एकजना त्यो सम्झना दर्जीको घरको विषयमा मेयर साहबले नै पठाएर लगभग दुईचोटि तिनचोटिसम्म एस्टिमेट निक्लिएको मैले हेरेको थिएँ। मोटामोटी 8 लाख बराबरको चाहिँ एस्टिमेट निक्लिएको, तर अहिलेसम्म त्यो चाहिँ तपाईँको काम थालनी भएको छैन। अब फेरि असोजमा त तपाईँको चाहिँ जलवायु परिवर्तन भएर चाहिँ 12 गते बाढी आयो भनेपछि चैतमा त स्वाभाविक आउने नै होला, वैशाखमा पनि आउला। त्यो आउँदाखेरि ती घरहरू जोगाउन सकिन्छ कि सकिँदैन? अहिले हामीले एउटा दुईवटा गेपिङ लगाइदिएका भरले 6वटा घरमा चाहिँ अल्झाएर राखेको अवस्था छ। त्यस कारणले गर्दा यसलाई यो दुईचोटि तिनचोटि निकालेको एस्टिमेट कहाँ पुग्यो र वातावरण शाखालाई हामीले पटक पटक चाहिँ कुरो गरिराख्दाखेरि हुँदैछ गर्दैछ हुँदैछ गर्दैछ भन्दा भन्दै पनि अहिले चैतको पनि चाहिँ करिब करिब आज चाहिँ 10 गतेसम्म आएको छ। यसलाई चाँडै चाहिँ मध्यनजर राखियोस् भन्न चाहन्छु। धन्यवाद।
सकियो। ल त्यसो भने हाम्रो के छ यहाँ?
अलिकति प्लस गर्नु पर्यो मेयर साहब, साथीहरूले उठाएको कुरालाई अलिकति मैले स्पेस दिएँ। नगर प्रमुखज्यू, ए अब कार्यपालिकाले जे भन्छ त्यही मान्छु भनेर चाहिँ नि कार्यपालिकाले हटायो भने
राजा।
अब एकछिन ल अध्यक्षजी, अब हजुरले भीष्म प्रतिज्ञा गरिदिनु भयो जस्तो लाग्यो। हिजो म अलिकति झलस्सै तपाईँको कार्यक्रममा पुगेको थिएँ अस्तिको दिन होला, दलित अगुवाज्यूहरू एउटा के योजना लिएर आउनु भएको छ, मैले त्यहाँ सुने, मलाई हाँसेँ। अब मेयर साहबले दलित र जनजाति शब्द कार्यपालिकाले अनुमोदन नगरे पनि आफू चाहिँ नगर्ने भीष्म प्रतिज्ञा गर्नुभएको प्रतीत भयो मलाई। अनि मैले हजुरलाई अब अहिले त त्यतिखेर केही पनि भनिनँ। अब अहिले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँ नगर प्रमुख भएको कारणले गर्दाखेरि तपाईँको अडानले त्यो योजना कार्यान्वयनमा समस्या हुने कि नीतिगत कुरामा समस्या हुने हो कि, हजुरले उच्चारण नगरिदिनु, हजुरले दलित शब्द पनि नभन्नु, एकदम तपाईँलाई होइन जनजाति शब्द पनि नभनिदिनु, तपाईँको डायरीमा नलेखिदिनु, तर उहाँहरूले नियमसम्म ढङ्गले आएका प्रोजेक्टहरू फर्किने गरी चाहिँ त्यो प्रतिज्ञा नगरिदिनका निम्ति म उहाँहरूको तर्फबाट अनुरोध मात्र गर्छु। किन भन्दा तपाईँले यसो हिजो हेर्दा चाहिँ एकदम त्यो प्रतिज्ञा चाहिँ कडा कडा जस्तो देखिन्छ। त्यो कडा हुँदाखेरि कहिलेकाहीँ तपाईँलाई त ठिकै छ, तर भवन बनाउनेहरूलाई त्यो योजना लन्च गर्नेहरूलाई समस्या पर्छ कि नगर प्रमुखज्यू होइन? यो कुरालाई चाहिँ सिफारिस कि हजुरले सिफारिस नगरिदिनु त्यस सम्बन्धमा प्रमुख प्रशासकज्यूलाई गर्न लगाइदिनु कि उपप्रमुखले गर भनिदिनु होइन। म यो दलित र जनजाति शब्द चाहिँ म लेख्दा पनि लेख्दिनँ, त्यो लेटर हेरेर आएको शब्द हेर्दा पनि हेर्दिनँ भन्नुभयो भने बरु प्रमुखजीलाई यसो लेखेर यो दलित र आदिवासी जनजाति शब्द म लेख्दैन, तपाईँहरूले के भन्छ गर्नुहोस् भनेर भनिदिनु भने त्यो पनि हल हुन्छ। नभए तपाईँले अब दलित भन्ने चिज चाहिँ हटाउनै पर्छ शिल्पी लेखेरले भनेपछि कुद्दै थियो रिङ्गटा चलेर साथी पुरै टाउकोमा हिर्काएको जस्तो गरेर।
हेलो, ए
फेरि मेयर साहब
ल कहाँ आगो लाग्यो? ए ल म आउँछु ल।
अन्त पुरै रिङ्गटा चलाएर घुम्दै थियो क्या,
ल ऊ प्रसादलाई भनिराख्नु।
रिङ्गटा चलाएर घुम्दै थियो साथीहरू। मेरो कार्यक्रममा उता गए होइन, सेतो कागजमा के लेखेर दिनुहोस् हौ भनेर भने होइन, फेरि प्रशासनले के भन्यो, यो कुरालाई चाहिँ हजुरले अलिकति म्यानेज गर्नुपर्छ भन्ने मेरो आग्रह।
ल हुन्छ हुन्छ, thank you thank you. अब लास्टमा जाउँ होइन, उता कता डढेर लागेर कुद्नुपर्ने पनि हो, फेरि दमकलको पनि काम गर्छु, खालखालको छ। धन्यवाद छ यहाँहरू सबैलाई। आजको बैठक अत्यन्तै सौहार्दपूर्ण तरिकाले, अत्यन्तै बौद्धिक किसिमले छलफल गरेर सबै एजेन्डाहरू पास भएकोमा हामी सबैलाई बधाई छ। र विविधमा आफ्नो कुराहरू राख्ने क्रममा सबैभन्दा पहिला चाहिँ 9 नम्बर वडा अध्यक्षज्यू र 16 नम्बर वडा अध्यक्षज्यूको कुरा छ। राजस्व चाहिँ नै जुन सङ्कलन गर्नुपर्ने त्यो चाहिँ अब धेरै पेन्डिङ भएपछि तिर्न नसक्दा भारी धेरै भयो, त्यसलाई चाहिँ नै हामीले मिना गर्न सकियो भने राम्रो हुन्छ भन्ने खालको कुरा आएको छ।
मिलाउनु भने केही सुविधा दिएन।
यो चाहिँ राजस्व परामर्श समितिमा हामी छलफल गर्छौँ। यहाँ हाम्रो उपमेयरज्यू लगायत हामी सबै जो जो हामी त्यहाँ छौँ स्टेक होल्डर गरेर चाहिँ त्यसले निर्णय गरेर चाहिँ नि यहाँ आउँछ र अनुमोदन भइसकेपछि त्यो व्यवहारमा लैजाउँ त्यो भन्न चाहेँ। दोस्रोमा चाहिँ अब हाम्रो कार्यपालिका सदस्य हाम्रो विकास भाटीज्यूले राख्नुभएको छ तिहार घेरा, यो चाहिँ मैले पनि गरिरहेको छु। त्यो चाहिँ वडा वडामा पनि हामी पत्राचार गरौँ। किनभने यो चाहिँ के रहेछ भने अब धरानमा थुप्रै समस्या के रहेछ भने खाली जग्गा त्यतिकै राखिदिने अनि भए घरको टोल छिमेकले चाहिँ त्यहाँनिर आएर सिसादेखि लिएर हरेक कुरा फाल्ने अनि रास रास फोहोर हुने, जसले गर्दा चाहिँ अब सरसफाइ पनि राम्रो देखिएन। अर्को कुरो जग्गा अतिक्रमण हुने रहेछ होइन, जग्गा छ भन्छ, 20 वर्षपछि आउँदा त बस्ती बसिरहेको हुन्छ है, अनि त्यो बस्ती हटाइपाउँ भन्छ, अब कसरी हटाउने समस्या हो। त्यसले गर्दाखेरि थोरैमा पनि बाँसको बार लगाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। र त्यसलाई चाहिँ अब यहीँ पनि भइहाल्यो होइन, अब पत्राचार किन गरिराख्नु र आवश्यक छ भने पत्राचार पनि हामी गर्छौँ। त्यो भने चाहिँ सबैजनाले हामीले त्यसको चासो ल्यौँ। आगामी दिनमा चाहिँ नि त्यो जग्गा धनीको जग्गा हराउने खालको समस्या पनि नहोस्, फोहोर मैला व्यवस्थापनमा पनि राम्रो सुधार होस् भन्ने चाहना हो। डान्स सेन्टर, जुम्बा सेन्टर लगायतका चाहिँ नि होइन विभिन्न खालका ठाउँहरू जहाँ चाहिँ म्युजिक सङ्गीत प्रयोग गरिन्छ, त्यो चाहिँ एका बिहानै लाउड स्पिकरमा चाहिँ बजाएर छरछिमेकीलाई होइन अब कसैले एसीको तयारी गरिरहेको छ, कोही मुटु बिरामीहरू छन् त्यहाँ, त्यसलाई समस्या भयो भन्ने कुरा छ होइन। यो यसको बारेमा पनि अब हामीले नोटिस जारी गर्नुपर्छ भन्ने लाग्छ र त्यस्ताहरूलाई चाहिँ साउन्ड प्रुफ गर्नु सके राम्रो हुन्थ्यो भन्ने हो होइन। अब त त्यो व्यवसाय गरी खाने मान्छेहरूको पनि अब लगानी टन्नै होला होइन, लगानी बढ्ने कुरा छ, तर आफ्नो व्यवसाय गरिरहँदा अरूलाई डिस्टर्ब गर्नुपर्छ भन्ने त हामीले मान्यता राख्नु हुँदैन। त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्दै लैजाउँ उहाँहरूलाई, कि त्यस्तो कुनै एउटा टाइम दिने हो कि होइन, एका बिहान 3 बजी उफ्रिराख्ने भन्ने कुराहरूले चाहिँ राम्रो देखिएन। यो यसबारेमा पनि हामीले चाहिँ गर्नैपर्छ। तपाईँले नि अब हामीसँगै छौँ के अरे भइहाल्छ। हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरज्यू ले राख्नु भएको कुरा जुन छ होइन, त्यो विषयमा पनि म गम्भीर छु, ठिक छ। र त्यस्तो कार्यलाई त के अरे कागजहरू केही रोकेको छैन होइन, रोकेको छैन, रोक्ने कारणै छैन, रोक्ने कारण अघि बिहान आएको थियो, त्यसलाई चाहिँ मैले गरे हो।
दुईटा भएन तपाईँको
त्यो अर्को कुरा लेखेर ल्याउँदा भइहाल्छ, सादा पन्नामा म लोक तोक लगाएर दिइहाल्छु है।
होइन,
कार्यक्रम रोकिँदैन, कार्यक्रम रोकिँदैन होइन, मैले कार्यक्रम रोकी, सुन्नु न,
त्यो पनि समस्या देखियो नि त। के अरे
कार्यक्रम होइन, कार्यक्रम रोकिँदैन।
लेटर प्याडमा एउटा संस्थाको नाम छ होइन, अनि सादा
म खाली पन्नामा लेखेर दिन्छु
अनि भुक्तानी कसरी हुन्छ त फेरि पछि? अनि भुक्तानी कसरी हुन्छ?
हजुर, म खाली पन्नामा लेखेर दिन्छु नि त, त्यही फाइलभित्र हुन्छ है। ल धन्यवाद छ, बस्नु हजुर, बस्नु। काम रोकिँदैन, काम रोकिँदैन है, काम रोकिँदैन, काम रोकिँदैन, काम रोकिँदैन। कुनै पनि सुन्नु न, भवन निर्माण पनि हुन्छ, कारबार के अरे कार्यक्रम पनि हुन्छ, म सादा पन्नामा लेखेर दिन्छु है। ल यो कुरा छ र यति मैले भने। वडा नम्बर 11बाट जम्मा 3टा कुरा मात्रै आयो। हुन त मसँग लिस्ट धेरै लामो छ भन्नुभयो होइन, तर 3टा मात्रै राख्नुभयो, समयको ख्याल राख्नुभयो, धन्यवाद छ। मङ्गलबारेमा कलभर्ट बनायौँ होइन, त्यो कलभर्ट तलतिर पनि त्यो ड्रेन ठुलो बनाउनु पर्ने, पैसा कता हो भनेर खोज्दैछु होइन, स्रोत सुनिश्चित नभई फेरि कुद्नु नमिल्ने भन्ने बाध्यता पनि छ हामी कहाँ। त्यो सीमा भएको कारणले गर्दा नि त्यो समस्या छ, त्यो गर्नै पर्छ। तर खाल्डोमा मिसगिटी लगाउने भन्ने कुरा त लगाइहालिन्छ, त्यो कुन ठुलो कुरो भयो र होइन। हाम्रो इनफ्याक्ट त्यही 11तिरै अहिले हाम्रो त्यो कामहरू भइरहेको छ, 11 र 17मै बिजी प्रायः हाम्रो सामानहरू त्यता बिजी छ। र खानेपानीको बारेमा चाहिँ हामी सबैले एउटा शिक्षा पनि रहेछ हौ, यो उपभोक्ता कसरी how to be a good consumer भन्ने पनि रहेछ होइन। अहिले अनुगमनमा पठाउँछु, मिटर निकालेर खाइराखेको, पानी फालिराखेकोहरू थुप्रै आउँछ भिडियोमा होइन, सार्वजनिक गरिदिउँ पनि अब फेरि प्रेस्टिजको कुरा पनि हुन्छ होला भन्छु होइन। थुप्रै आइरहेछ म कहाँ, यहाँ दिनमा 10वटा जति आउँछ है। अनि जरिवाना भङ्गी बङ लगाउँदैछौँ हामीले, तर त्यो मान्छेलाई हामीले सार्वजनिक चाहिँ गरेका छैनौँ, किनभने त्यसमा अलिकति ऊ हुन्छ होला भनेर, किनभने सबै कुरा हाम्रो फेरि नेटमा आउँछ अनि संसारभरिबाट फेरि यस्तो यो पानी चोर पानी चोर भन्ने कमेन्टमा आयो भने त बर्बाद हुन्छ है। त्यसले गर्दाखेरि होइन आएको छ, थुप्रो छ, आएको छ, त्यो तपाईँकोमा आएको छैन भने त्यो त्यस्तो अनावश्यक कुरा नगर्नुहोस् होइन। तपाईँ सुन्नु न,
होइन, अहिले एक नम्बर वार्डमा पनि अलिक हाहाकार उठ्न थालिसक्यो।
खालि पनि हाहाकार भइहाल्यो नि।
सर्टेज अलिअलि हुँदैछ तर पानी आइराखेको छ होइन। खानेपानी व्यवस्थापन बोर्डले पानी खुवाएन भने कहाँबाट लिएर खाँदै हुन्छ, प्रश्न गर्छु मैले होइन।
थोरै आउँछ, आउन त आउँछ, थोरै आउँछ।
धेरै त आउनु पनि पर्यो नि त, अब मौसमै यस्तो छ होइन।
असार लागेपछि आउँछ धेरै।
हो हो हो, अब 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 गर्छौँ गर्छौँ, गर्नुपर्छ, गर्छौँ गर्छौँ। ल यो चिज छ, त्यसको लागि समाधान गर्छ। ट्याङ्कर किनेको छ, अर्को पनि किन्नु पर्यो भन्दै सावित्री परिवार हाम्रो कार्यपालिका सदस्यज्यूले तीन ढङ्गेको कुरा राख्नु भएको छ। यो तीन ढङ्गेको बहुवर्षीय आयोजना हाम्रो स्वीकृत भइसकेको छ है। सुरजजी कता हो? गइसक्नु भएको छ?
त्यो मदन भण्डारीले चाहिँ बनाउँदैन थियो,
सुन्नु न, बहुवर्षीय आयोजना स्वीकृत भएको छ होइन त हाम्रो ठेक्का होइन?
मदन भण्डारीले बनाउँदैन।
त्यही त, त्यो म भन्छु नि होइन। भरे भोलि तपाईँ त्यो हाम्रो कतिवटा आएको छ मा पनि इस्टिमेट निस्क्यो, काम भएन भन्ने छ, त्यो पनि बजेटकै सीमितता होला, त्यो पनि गरौँ है, गरिहालौँ, गर्नै पर्छ, उधारहरू भए पनि गर्दै गर्नुपर्छ होला। र उपमेयरज्यूले पनि त्यही हाम्रो दिनेश सरकै कुरा राख्नु भएको छ, त्यसको उत्तर मैले दिइसकेँ। र यिनै कुराहरूको जवाफ मैले संक्षिप्तमा दिँदै चाहिँ नै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू होइन, सदस्यज्यूहरू अनि हामी चाहिँ नि उता बस्नेहरू सबैलाई धन्यवाद दिँदै खाजा आएको छ, खाजा पनि खाएर गइदिनको लागि अनुरोध गर्दै आजको बैठक समापन भएको जानकारी गराउँछु।
खाजा खाजा होइन, खाजा खाएर।